विश्व बैंकको एक अध्ययनले नेपाललाई बाढीजन्य प्रकोपको दृष्टिकोणबाट 30औं जोखिमयुक्त मुलुकको रूपमा राखेको छ। बाढीको कारण यस्ता घटना वर्षेनी हुने गर्दछन्। 2074 साल साउन महिनाको अन्तिमतिर आएको बाढीले नेपालको तराई तथा मधेसमा निकै ठुलो क्षति पुर्यायो। यो बर्दिया जिल्ला गुलरिया नगरपालिका वडा नम्बर 12 चढुवा गाउँ हो। यस गाउँमा राखिएका बाढी सम्बन्धी सूचना संयन्त्रको साइरन बजेपछि गाउँलेहरू आफूले बोक्न सक्ने खाद्यान्न, लत्ता कपडा बोकेर करिब 1.5 किलोमिटर टाढाको विद्यालयमा बास बस्न पुगेका थिए। गाउँमा 5 दिनसम्म बाढीले वितण्डा मचायो। बाढी कम भएपछि मात्र गाउँलेहरू घर फर्किन थाले। यो त नेपालमा बाढीले पुर्याएको असरको एउटा सानो उदाहरण मात्र हो। बाढी पश्चात तत्कालीन गृहमन्त्री जनार्दन शर्मा प्रभाकरले पश्चिम तराईको भ्रमण गरी बाढीग्रस्त क्षेत्रको निरीक्षण गर्नुभएको थियो। यस वर्ष बाढीले नेपालको पूर्वदेखि पश्चिमसम्म बस्ती नै बगायो, गाउँ नै डुबाएको छ त अन्य कृषि बाली, सिँचाइ लगायतका भौतिक संरचनालाई क्षति नपुर्याउने त कुरै भएन। धान नेपालको प्रमुख कृषि बाली मानिन्छ। कुल गृहस्थ उत्पादनमा धानले 7%, नेपालको कुल कृषि उत्पादनमा 20% र कुल खाद्यान्नमा 55% धान बालीको योगदान रहेको छ। उत्पादनको दृष्टिले निकै उर्वर र प्रविधिको प्रयोग पनि सहज हुने पाइएको तराईका चाक्ला फाँटहरू विशेष गरी धान उत्पादनको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छन्। नेपालको 68% धान खेती तराईमा हुने गर्दछ। बाढीले पनि तराई क्षेत्र नै प्रभावित हुने गर्दछ। बाढीले सिँचाइ गर्नको लागि बनाइएका संरचनाहरू, बाँध, कुलोलाई पनि क्षति पुर्याई भत्काउने गर्दछ। यस वर्षको बाढीले पनि नेपालको तराईको कतै भर्खर रोपेको त कतै हुर्कँदै गरेको धान खेतीलाई नराम्ररी प्रभाव पार्यो।
त्यो बाढीले चाहिँ हजारौँ बिघाको धान बाली, उखु बाली नष्ट भएको छ र व्यक्तिको घर चाहिँ ढलेको छ र यहाँको बाटोदेखि लिएर खास गरेर किसानको कृषि गर्नको लागि बागमती सिँचाइ नहर छ, त्यसलाई पनि बाढीले भत्काएको छ।
पानी धेरै आयो, पानी धेरै आएर पुरै गाउँै जलमग्न भयो, जम्मै धान बाली खेतीबाली लिएर जम्मै नष्ट भयो। यहाँ मान्छेहरूको बास उठी पनि भयो, लगभग लगभग 300-400 घरै परिवार उठेर यहाँबाट जानु पर्यो, त्यस्तो स्थिति आयो।
बाढी पश्चात तत्कालीन सिँचाइ राज्य मन्त्री अमर सिंह पुन मगर भदौ 21 गतेदेखि भदौ 30 गतेसम्म हेटौँडा, मकवानपुर, बारा, पर्सा, रौतहट, महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा र सिन्धुलीका विभिन्न बाढीग्रस्त क्षेत्रको फिल्डमै गएर स्थलगत निरीक्षण गर्नुभएको थियो। अमर सिंह पुन मगरले 2074 साल भदौ 21 गते मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका र नगरपालिका अनि गाउँपालिकाका बाढी प्रभावित क्षेत्रको अनुगमन गर्नुभयो।
यो धेरै वर्ष अगाडिदेखिको समस्या हो। सधैँ यो रापती खोलाको जोखिममा यो हेटौँडा उपमहानगरपालिकाको यो साइट सधैँ जोखिममा रहन्छ। जब बर्खा लाग्छ यहाँका जनताहरू त्रसित हुन्छन्। साथै यसले यहाँको जनतालाई मात्र होइन, सिङ्गो उपमहानगरपालिकालाई नै क्षति पुर्याइरहेको हुन्छ। यसले अहिले हामीले विभिन्न स्रोत साधनले हामीले यहाँ वैकल्पिक मार्गसहित हामीले यहाँ विभिन्न चाहिँ जनश्रमदानहरूले यहाँ धेरै तटबन्धनका कुराहरू यहाँ हामीले काम गरिरहेका छौँ, तर पनि यसलाई सम्भव छैन। सधैँ यो बाढीले गर्दाखेरि हामीले विकास निर्माणका कामहरूमा पनि अवरोध आइरहेका छन्।
तत्पश्चात राज्यमन्त्री पुन मगरले पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका, नगरपालिका र गाउँपालिकाका बाढी प्रभावित क्षेत्रको अनुगमन गर्नुभएको थियो। सो अवसरमा जगन्नाथपुर गाउँपालिका वडा नम्बर 5 धरमपुरमा गण्डक नहरमा नहरको बाँध भत्केर पुगेको क्षति अवलोकन गर्दै विवरणहरू सङ्कलन गर्ने कार्य गर्नुभएको थियो। यसैगरी राज्यमन्त्री पुन मगरले बागमती सिंचाई योजना लगायत रौतहट जिल्लाको नगरपालिका र गाउँपालिकाका बाढी प्रभावित क्षेत्रको समेत अनुगमन गर्नुभएको थियो। सोही क्रममा बाढी पीडित किसान एवं स्थानीय बासिन्दाले आफ्नो गुनासो राख्ने कार्य गरेका थिए।
यहाँ त क्षति सर, उहाँ पुल बन्दै थियो, बिचमा पुल बनाउँदा त्यो पिलर सब पिलर हालेर त्यो पिलरको जुन तलको बालुवा जुन थियो नि डिल बनाइदियो पुलले। अनि यो खोला यतैबाट फर्केर गाउँसम्म गयो। गाउँ भएर हजुरको माने 100-200 बिघाभन्दा बढी हाम्रो खेती जुन बाली लागेको नाश भएको छ।
त्यहाँ खोला पुरै यसपालि पुरै गाउँै डुबाइरहेको
एउटा पुल छ हजुर, करोडौँको लागतमा छ, त्यो पुललाई छोडेर पुरै नदी यतातिर फर्किहालेको छ।
पुल चाहिँ सडकले बनाएको।
सडकले बनाएको हजुर, तर पुल चाहिँ अर्कैतिर गइसक्यो र खोला चाहिँ यतातिर पसिसकेको छ।
यो खोला हामी पनि 20-25 वर्षको उमेरदेखि देखिरहेको छौँ, कहिले पनि एउटै धारमा बग्दैन, खहरे खोला हो। जबसम्म यसलाई माथिबाट साँगुर्याएर ल्याएर यो ठाउँ कटाइन्न, यो खोला कहिले पनि कतैबाट मोडिन्न।
तत्पश्चात तत्कालीन राज्यमन्त्री पुन मगरले सर्लाही र महोत्तरी जिल्लाको नगरपालिका र गाउँपालिका, धनुषा, सिराहा र सप्तरी जिल्लाको नगरपालिका र गाउँपालिकाका बाढी प्रभावित क्षेत्रको पनि भ्रमण गर्नुभएको थियो। सबै ठाउँका स्थानीयको गुनासो उस्तै प्रकृतिको थियो।
सूर्यबहादुरले घर बनाउन दियो, अर्को बुढाले भत्ता दियो, राजाले सबैले भात खाऊ भने र नाम राखेर गए। तपाईँको पनि नाउँ रहने गरी अनि त्यो ख्याल ख्याल हो भने चाहिँ त केही नगरे।
अन्तिम 27, 28 गते, 29 गते आएको बाढीले यहाँभन्दा माथि 2.5 किलोमिटर माथि हाम्रो चाहिँ किचकडाई भन्ने ठाउँ छ, त्यहाँबाट सिधा खोला पसेर यो हामी उभिएको ठाउँ ट्याक्कै विष्णुबा भन्छ यसलाई, यो गाउँ बस्ती थियो र गाउँ यहाँबाट करिब 32, 34, 36 घर जति मान्छे विस्थापित भएको छ र 600 बिघा जति जग्गा चाहिँ अहिले खोला बगिरहेको छ। योबाट सिधा हजुर देखिरहनु, सिधा गइसकेपछि चाहिँ तल रङ्गेथान बजार भन्छ र यो बिचमा यो अहिले यो बाँध नफुटेको भएदेखि यहाँ बिचमा फुटेर पानी आफ्नै खोला गएको छ, नगएको भए यो रङ्गेथान बजार सबै उठ्थ्यो। र यहाँ अहिले हामी झापाको यो ठाउँमा हामीले तल चाहिँ गएर चाहिँ 41 घर विस्थापित भएको छ, यहाँ र 32 घर विस्थापित भएको छ। र यो अहिले पानी बगिरहेको ठाउँ यस्तै धान थियो, यो धान बगेको ठाउँमा खोला बगेर अहिले चाहिँ पुरै खोला बगिरहेको छ। यसरी चाहिँ व्यापक क्षति भएको छ।
भ्रमणका क्रममा बाढी नियन्त्रणको लागि तटबन्ध निर्माण, चेक ड्याम निर्माण लगायतका कार्यको पनि अवलोकन गर्नुभएको थियो। तत्कालीन राज्यमन्त्री पुनले स्थानीयलाई बाढी नियन्त्रणको लागि नेपाल सरकारले चालेका प्रयासहरूको बारेमा पनि प्रकाश पार्नु भएको थियो।
सिँचाइ मन्त्रालय भएको कारणले गर्दा यहाँको उर्वर भूमिलाई कसरी सिंचित गर्ने भन्ने कुरा तपाईँहरूले प्रिप्लान गर्नुहोस् निर्वाचन पश्चात। अनि कसरी के गर्ने, कहीँ डिप बोरिङ गाडेर हुन्छ, कहीँ सिँचाइ कुलो बनाएर हुन्छ, कहीँ चापाकल हालेर हुन्छ, कहीँ के गरेर हुन्छ, त्यो व्यवस्थापन गर्ने जिम्मा हाम्रो छ।
भ्रमणकै क्रममा तत्कालीन राज्यमन्त्री पुनले सुनसरी, मोरङ, झापा जिल्लाको पनि अवलोकन गर्नुभएको थियो र अन्तमा सिन्धुली जिल्लाको अनुगमन भ्रमण गरेर तत्कालीन राज्यमन्त्री पुन काठमाडौँ फर्कनु भएको थियो।
साउन 26 देखि 29 गतेसम्म गएको बाढी पहिरोलाई विशेष प्राथमिकता दिएर कसरी यसलाई केही न केही जनताका समस्या बारेमा घाउमा मलमपट्टि लाउने काम धेरै काल नगर्न सकौँला, तर त्यो मलमपट्टि लाउने काम गर्नु पर्यो र दीर्घकालीन रूपमा हामीले के गर्दा यसलाई चाहिँ रोकथाम गर्न सक्छौँ, दीर्घकालीन रूपमा यो समस्या समाधान हुन सक्छ भन्ने कल्पना गर्नु पर्यो।
यसरी 12 दिनसम्म विभिन्न बाढीग्रस्त तथा सिँचाइ र जल उत्पन्न प्रकोप, भूमिगत जल परियोजना, जनताको तटबन्धन कार्यक्रम र खाँडो परियोजना सप्तरी जस्ता कार्यालय र फिल्डमै गएर निरीक्षण गर्दा देखिएका विषयहरूमा निम्न अनुसार गर्न उपयुक्त हुने देखिएको सुझाव दिनुभएको छ।
विशेष गरी यो जुन 26 देखि 29 गतेसम्मको बाढी प्रभाव पर्यो भनेर जनदबाबको बिच जुन खालको चाहिँ एउटा खालको दबाब थियो, अब यो जताकतै बगेको छ, जता कतै डुबेको छ, जता कतै कटान छ भन्ने हिसाबले चाहिँ अब यो हिसाबले चाहिँ मन्त्रालयमा एक खालको दबाब हुँदा मैले के कल्पना गरेँ भने मैले कम्तीमा जनता बिचमा त्यो ठाउँ जहाँ छ त्यो जस्तो खालको चाहिँ त्यहाँ क्षति भएको छ त्यो क्षति कमसेकम अनुगमन गरेर त्यसलाई व्यवस्थापन केही गर्न सकिन्छ कि भन्ने रूपमा यहाँ आउँदै गर्दा मकवानपुरदेखि झापासम्म आउँदै गर्दा यो बिडिङ खोलासम्म आउँदा गर्दा मैले पाएको के छ भने एक पछि अर्को एउटा मकवानपुरमै हेर्दाखेरि त्यहाँ नै सबैभन्दा खतरा, यो पनि एकदम खतरा रहेछ भन्ने थियो भने हामी त्यो जस्तै अगाडि बढ्दै गयौँ, जहाँ जहाँ देख्यौँ जता जता कतै भयावह छ, जता कतै व्यवस्थापन गरेनौँ भने भोलि ठुलो क्षति भोग्ने बेहोर्नु पर्ने अवस्था छ। प्रायः जसो तराईका चाहिँ जुन हामी जुन जिल्लाहरू भ्रमण गऱ्यौँ त्यो जिल्लाको स्थिति विशेष गरी चुरे पहाडलाई जुन खालको व्यवस्थापन गर्न सकेनौँ भने 15-20 वर्षभित्र तराईको जुन अन्न भण्डार भन्छौँ त्यो अन्न भण्डार मरुभूमि हुने स्थिति छ। त्यसकारण नेपाल सरकारले तत्कालीन म यहाँबाट फिर्ता जाने बित्तिकै मैले एउटा खालको प्रतिवेदन बुझाउँछु, नेपाल सरकारले एउटा खालको चाहिँ गति लिनुपर्छ। यसलाई चाहिँ तल चाहिँ तत्कालीन छेकबार गर्ने कुरा एउटा कुरा हो, तर माथि ट्रिटमेन्ट माथि जहाँ मुहान छ त्यो मुहानलाई सुधार्नलाई पहिलो कुरा चाहिँ चुरे दोहनबाट बचाउनु पर्यो। दोस्रो कुरा चाहिँ चुरे बचाउने सँगसँगै हामीले त्यहाँ चाहिँ चेक ड्याम सिल टेप गरेर कसरी हुन्छ त्यहाँ चाहिँ बनाएर एक खालको व्यवस्थापन गर्दै त्यहाँबाट बग्ने जुन खालको गगर तिनलाई रोक्दै एक खालको वातावरण बनाएपछि हुन्छ। होइन भने तराईका धेरै भूभागहरू अहिले चाहिँ खोलाको जुन लेभल बढिरहेको छ त्यो चाहिँ हाइट बढ्दै जाँदा 5 वर्षभित्र यहाँ बग्ने नदी माथि खेतबारी बस्ती तल हुने स्थिति छ। त्यसकारण यो खालको स्थिति बचाउनलाई हामीले एउटा खालको सरकारले एउटा नीतिगत निर्णय गरेर यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी जाने, यसका जानकार विज्ञहरूलाई लगाएर एउटा टिम बनाएर के गर्दा यसको सही उपयुक्त हो त भन्ने किसिमले प्लान गरेर जानुपर्ने देखिन्छ।
नेपालमा कार्यान्वयनमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट पनि कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने परिकल्पना गरिएको छ। कृषि क्षेत्रको आधुनिकीकरणको लागि बाढी जस्ता प्राकृतिक प्रकोपको न्यूनीकरण गरिनु जरुरी रहेको छ। यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित गरेर नेपालको कृषि क्षेत्रलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्नु जरुरी छ। कृषि विकासको लागि सिँचाइ सुविधा उपलब्ध हुनु झनै जरुरी छ। सिँचाइ सुविधा नभएका स्थानमा सिँचाइ सुविधा उपलब्ध गराउनु त छ नै, बनिसकेका संरचनाहरू पनि बाढी जस्ता प्रकोपले भत्काउँदै जाने हो भने नेपालको कृषि विकासमा थप समस्या आउने देखिन्छ। बाढीजन्य प्रकोपलाई पूर्ण रूपमा रोक्न त सकिँदैन, तर यसको व्यवस्थापन गरी बाढीबाट हुन सक्ने जनधनको क्षतिलाई भने न्यून गर्न सकिन्छ।